नमस्कार दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा भारतले जारी गरेको आफ्नो राजनीतिक नक्सामा नेपालको कालापानी, लिपियाधुरा तथा लिपुलेकलाई आफ्नो नक्सामा राखेपछि सुरु भएको नेपाल भारत सीमा विवाद यतिबेर सबैभन्दा चर्चामा रहेको छ। तर भारतले नेपाली भूमिमाथि गिद्धे नजर लगाएको भने यो पहिलो घटना होइन। धेरै समयदेखि नेपाल र भारत बीच सीमा विवाद चर्कँदै आएको छ। नेपालको तुलनामा नेपालभन्दा शक्तिशाली तथा भूभागको दृष्टिकोणले पनि नेपालभन्दा कैयौँ गुणा ठुलो रहेको भारतले आफ्नो हेपा प्रवृत्ति देखाउँदै आएको छ। तर नेपालको भूभाग लिपियाधुरा, लिपुलेक, सुस्ता, टनकपुरहरू मात्र नभइकन पूर्वमा मेची नदी आसपासका क्षेत्र, त्यस्तै गरेर इलामको सन्दकपुर, माने भन्ज्याङ लगायतका क्षेत्रमा पनि भारतले आफ्नो अतिवाद देखाउने गरेको छ भने नेपालको भूमिमाथि अतिक्रमण गर्ने, नेपाली जनताहरूलाई बिना सित्तीमा दुःख दिने जस्ता कार्यहरू लगातार गर्दै आएको छ। यसैबीच नेपालको एउटा राम्रो पर्यटकीय गन्तव्य बनेको सन्दकपुरमा पनि भारतले पछिल्लो समयमा गिद्धे नजर राख्दै आएको छ। सन्दकपुरबाट सगरमाथा, कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका दर्जनौं हिमालको मनोरम दृश्य देख्न सकिन्छ भने आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि यो एउटा राम्रो गन्तव्य रहेको छ। यसैबीच इलामको सन्दकपुरमा भारतद्वारा अतिक्रमित भूमिमा अनेरसभ्यू इलामका नेता तथा कार्यकर्ताहरूले नेपालको राष्ट्रिय झण्डा फहराएका छन्। केही दिन अघि करिब 40 जनाको संख्यामा इलाम सदरमुकामबाट गएका अखिलको टोलीले सन्दकपुरमा राष्ट्रिय झण्डा फहराएको थियो। सन्दकपुर गाउँपालिका वार्ड नम्बर 4 मा भारतले अतिक्रमण गरेको भूमिमा अनेरसभ्यू इलाम जिल्ला कमिटीका नेता तथा कार्यकर्ताले भारतीय सीमा सुरक्षा बल एसएसबीसँग प्रतिकार गरी गत शनिबार नेपालको राष्ट्रिय झण्डा फहराएका थिए। अखिलका केन्द्रीय सदस्य रविन्द्र सुवेदीको नेतृत्वमा भारतद्वारा अतिक्रमित भूमिमा नेपाली राष्ट्रिय झण्डा फहराउन शुक्रबार नै अखिलको टोली सन्दकपुर पुगेको थियो। केही समय अगाडि गाउँपालिकाले निर्माण सुरु गरेको भ्यू टावरलाई निर्माण अवरुद्ध गरी भारतले कब्जा गरेको थियो। सुवेदीले भने, भ्यू टावरको काम अगाडि बढाउन त दिएनन्, त्यहाँ प्रवेश निषेधको बोर्ड राखेका रहेछन्। भारतीय सीमा सुरक्षा बलले अनेरसभ्यूका विद्यार्थीले भारतद्वारा निषेधित क्षेत्र भनेर लेखिएको बोर्ड समेत फालिदिएको बताए। सन्दकपुर गाउँपालिकाले सूर्योदयको दृश्यावलोकनका लागि भ्यू टावर बनाउन लागेको थियो। सुवेदीले भने, शनिबार बिहान पनि केही पर्यटकलाई उक्त क्षेत्रमा प्रवेश गर्न दिएको थिएन, हामी हेरिरहेका थियौँ। सो कब्जा गरेको जमिनमा अनेरसभ्यू नेपालीले राष्ट्रिय झण्डा फहराउन खोज्दा एसएसबीले बल प्रयोग गरेपछि सामान्य झडप समेत भएको थियो। उक्त अतिक्रमित क्षेत्रमा एकजना मात्र एसएसबीका जवान थिए। अखिलका केन्द्रीय सदस्य सुवेदीले भने, हामीलाई तर्साउन अलि ठुलो समूह आयो, फेरि उनीहरूले ढुङ्गामुढा पनि गरे, हामीले प्रतिकार गर्यौं र हाम्रो राष्ट्रिय झण्डा फहरायौं। कब्जा गरिएको जमिनमा राष्ट्रिय झण्डा फहराएपछि विद्यार्थीहरूले नारा जुलुस समेत गरेका थिए। नेपालीको प्रतिकार तथा विरोध पछाडि अहिले भने उक्त क्षेत्रमा पर्यटक आवत जावतमा सहज भएको स्थानीयहरू बताउँछन्। हेर्नुहोस्, स्याटेलाइटबाट कस्तो देखिन्छ सन्दकपुर र नेपाल भारतको सिमाना। यही भूभाग हो भारतले कब्जा गर्न खोजेको र यही यति मनोरम दृश्य देखिने ठाउँ हो जुन चाहिँ छिमेकी राष्ट्र भारतले नजानिदो तरिकाले आफ्नो कब्जामा पार्न खोजिरहेको छ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो? पुरा हेरेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।